मुखिया जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन मुखिया जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पिटी ओला जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यस
राजेन मुखिया जिन्दाबाद।
वानलाई सघाउने जुन तपाईँले
हजुर हुन्छ, हस्, जय गोर्खा।
यसमा जुन वानलाई सघाउने तपाईँले पनि घोषणा गर्नुभयो, यसमा तपाईँको खास के भन्नुहुन्छ यसमा?
यसपालि चाहिँ मैले जनमुक्ति मोर्चा वानलाई सघाउने चाहिँ अब कारण छ है। र जुन समय श्री बिमल गुरुङले गोर्खाल्यान्डको आन्दोलन 2017मा गर्नुहुँदै थियो लास्टली है, गरिसकेपछि अब आधा टिम चाहिँ यता ममता दिदीसँग मिलेर सिधै चौकीमा आयो अनि आधा टिम उहाँहरू चाहिँ अब विस्थापित हुनु पर्यो भनौँ न। त्यो अवस्था जुन दिन मैले देखेँ बाहिर बाहिर हिँडेको है, त्यो दिनदेखि नै मलाई एक प्रकारको उहाँप्रति एउटा माया थियो कि एउटा जुन चाहिँ एउटा आन्दोलन गर्दा गर्दै हामीले त्यस समय टिएमसीमा बसेर पनि हामीले कहीँ त्यस्तो रोक्ने, आन्दोलनलाई रोक्ने, बिथोल्ने काम केही गरेनौँ। हाम्रो टिएमसीको सदस्यहरूलाई सबलाई भनेर हामीले भन्यौँ चुप लाएर बसौँ, यो जातिको आन्दोलन छ। हामीले विगत दिनहरूमा 1986 सालमा जिएलएफ र सिपिएम जुन प्रकारको लडेर आफ्नो दाजुभाइ 1200 जनाको शहीद हुनु परेको थियो, त्यो गर्नु हुँदैन, हामीले बरु भागेर हौ म सिलगढीमा व्यवस्था गर्छु भनेर सबैले सिलगढीमा हामीले भागेर एउटा व्यवस्था गरिदिएको थियौँ र हाम्रो मान्छे ठिकै थियो, तर आन्दोलन बिथोल्ने काम गऱ्यौँ न। अनि हामीले कुनै पनि यस्तो काम गरेनौँ कि प्रशासनको आड लिएर कसैलाई गोली ठोक्ने काम, कसैको घर देखाउने काम, हामीले त्यस्तो काम गरेनौँ। तर त्यो दिनदेखि चाहिँ मलाई दाजुप्रति केही न केही एउटा माया थियो कि यो दाजुले अब गरेर आफ्नै साथीहरूले धोका दियो भन्ने कुरा थियो। र अर्को कुरा त्यतिन्जेलसम्म अब टिएमसीसँगै अब जनमुक्ति मोर्चा 2 एलायन्स थियो, एलायन्स गठबन्धन हाम्रो थियो, तर गठबन्धनको धर्म चाहिँ उहाँहरूले कहिले पनि निभाएन। किनभने मैले बिचमा उहाँहरूसँग एउटा सम्पर्क राखेर म पनि 2017 दिन साइलेन्स थिएँ, 2019मा उहाँलाई सब डिभिजनको अब्जर्भर बनाइसकेपछि मैले उहाँहरूसँग मिलेर काम गर्ने कोसिस गरेँ। जग्गा जग्गामा यहाँ थुप्रै रोडहरूकोदेखि लिएर झोडा नाली इत्यादि कामहरू थियो। मैले जो जो हाम्रो सङ्गठनको कर्मी लिडर्सहरू थियो उहाँहरूलाई लिएर मैले काम गरेर अनितज्यूलाई मैले भने तपाईँहरूले इन्जिनियर पठाइदिनुहोस्, यो कामहरू कतिजना हाम्रो मानिसहरूको पनि कामहरू गरिदिनुहोस् भनेर मैले उहाँसँग तालमेल मिलाउनु बहुत कोसिस गरेँ। हो भयो, इन्जिनियरसम्म पुग्यो, एस्टिमेट पनि बन्यो, तर त्यो स्याङ्सन भएन, अझसम्म भएन। उहाँले गठबन्धनको धर्म निभाउनु भएन र जहाँ तहीँ जहीँ गयो भने आज टिएमसीकोहरू उहाँहरूसँग असन्तुष्टिको कारण त्यही हो कि उहाँले केही काम गर्दैन। र त्यो पछाडि आइसकेपछि अहिले जुन प्रकारको एउटा अवस्था चल्दै थियो, सङ्गठनमा म अलिकति रुष्ट भएर बसिरहेको थिएँ है, मैले राजीनामा दिएर म सोचिरहेको थिएँ। र तर बिमल दाजुले जुन दिन मैले राजीनामा दिएको थिएँ 3 बजी सायद मैले देखेँ, 5 बजी त उहाँले मान्छे पठाउनु भएको थियो आफ्नो पार्टीमा जोइन गर्नुहोस् भनेर। भोलिपल्ट लगत्तै अनि थापाको टिमहरू पनि आएको थियो, अन्य पार्टीहरूबाट पनि आएको थियो। र मैले सबैलाई अहिले म फिलहाल चाहिँ केही पोलिटिकली केही डिसिसन लिँदिनँ र पछाडि म सोचेर भन्छु भनेर त्यसै बसिरहेको थिएँ। तर बिमल दाजुको पक्षबाट घरि कसले घरि कसले फोन गर्ने एप्रोच क्या गरिरहने। अन्त एकपल्ट अब हाम्रो यहाँ परागजी, हाम्रो यहाँ ललित गुरुङले भेटौँ न त एकपल्ट, उहाँले जब बातै गर्नुहुँदैछ भने के हुन्छ भेट्दा भन्ने कुरा हुँदा लास्टली मेरो उहाँसँग भेटघाट भयो। भेटघाट भइसकेपछि उहाँसँग त्यही बातचितहरू हाम्रो पुरानो तितो कुराहरू थियो, त्यो तितो कुराहरू पनि बातचित भइसकेपछि गोर्खाल्यान्डप्रति उहाँले जुन चाहिँ इमान्दारिता उहाँको छ अझै पनि रहिरहेको छ र उहाँले अहिले पनि भन्नुहुँदैछ कि म गोर्खाल्यान्डलाई मैले बिर्सेको छुइनँ, मेरो आत्मामा छु। यसलाई अब कतिपय कारणवश अब मैले पनि यता राज्य सरकारसँग मिल्नु कर लाग्यो, किनभने म बाहिर बसिरहँदा मेरो दिनदिनै मेरो सङ्गठनको मान्छे तुरिँदै जाँदै थियो, मेरो मान्छेहरूले असुविधा भोग्न परिरहेको छ। सँगसँगै मसँग 5000भन्दा ज्यादा विस्थापित परिवारको अवस्था नाजुक भइसकेको थियो। म अझै बस्दा फेरि बिजेपीले मलाई बेल गरेर ल्याउने कोसिस गरेन। मैले कतिपल्ट बेल हाइकोर्ट सुप्रिम कोर्टमा गरेँ तर कहीँ केही हुन सकेन। अनि मोदी सँगसँगै अमित शाह र विजय वर्गीयले मलाई आश्वासन मात्रै देखायो, मलाई कहिले पनि लाने व्यवस्था गरेन, मलाई यहीँ सडाउने व्यवस्था गर्यो। अनि मेरो पार्टी मासेर उहाँको पार्टी फैलाउने उहाँहरूको षड्यन्त्र मैले बुझेर लास्टमा मैले दिदीसँग कम्प्रोमाइज गर्नु कर लाग्यो र कम्प्रोमाइज गरिसकेपछि मैले दिदीहरू थुप्रै प्रस्तावहरू राखेको छु। त्यो प्रस्तावहरू आउँदो दिनहरूमा पिपिएसमा एउटा परिणत हुन्छ। जुन चाहिँ गोर्खा बाउल एरिया तराईको डोमिनेट एरियाहरू छ त्यसलाई गाभ्न सकिन्छ, यो विषय लिएर उहाँसँग धेरै बातचित भयो। बातचित भइसकेपछि मलाई एउटा के लाग्यो भने उहाँको साँच्ची नै इमान्दारिता छ। यो इमान्दारितामा उहाँलाई अहिले कष्ट परिरहेको छ। उहाँकै दलबाट मान्छेहरू निस्किँदै जानु थाल्यो, कोही अर्को जग्गामा गएर दलको क्यान्डिडेट हुनु थाल्यो, कोही कता कता। त यो अवस्थामा मैले सपोर्ट गर्दा सङ्गठन राम्रो हुन्छ भनेदेखि मैले सोच्नुपर्छ केही गरौँ। बिमल दाजुलाई आज हामीले बचाउन सक्यो भने मुद्दा पनि बाँच्छ, उहाँको पार्टीले जित्यो भने मुद्दा बाँच्छ, गोर्खाल्यान्ड बाँच्छ, हाम्रो जाति बाँच्छ भन्ने सोच मैले पनि बनाएँ र त्यो सोच बनाएर नै आज मैले उहाँलाई सपोर्ट गरिरहेको छु। म सँगसँगै मैले गरिसकेपछि 2 दिन पछाडि हिल तृणमूल कङ्ग्रेसको अध्यक्ष, स्पोक्स पर्सनहरूले सबैले यसलाई सपोर्ट गरिरहेको छ अनि सङ्घ संस्थाहरूले पनि यसलाई गरिरहेको छ। र मलाई आशा लाग्छ यो पालिको चुनावमा सबैलाई अनुरोध गर्न चाहन्छु कि यो चाहिँ एउटा मुद्दा, गोर्खाल्यान्डको मुद्दा जसले बोकेको छ, जुन पार्टीले बोकेको छ उसलाई नै भोट दिनुपर्छ भन्ने मेरो सबैलाई अनुरोध। आज मुद्दा बोक्ने को हो भने बिमल गुरुङ, बिमल गुरुङ सिवा कोही छैन। आज बिमल गुरुङ हार्नु भनेको चाहिँ गोर्खाल्यान्ड मुद्दा हार्नु हो, सधैँको लागि हार्नु हो। अब पब्लिकले चाहन्छ कि यो मुद्दा हारोस्, बिमल दाजु हारोस्, मुद्दा हारोस् भन्ने भन्नु मेरो केही छैन। अब कतिले कुरा गर्छ चामल के अरे चामल दिएको कुरा, अन्त चामलमा र 1500 पैसामा हामीले यो मुद्दा साट्नु भएन नि त। त्यो अवस्थामा सरकारले दिनु बाध्य थियो। मान्छे जानु कहीँ रासन पानी जानु खाने अवस्था थिएन, जानु सक्थेन, लकडाउनमा कहाँ जाने अवस्था थिएन, त्यो दियो सरकारले, त्यसको लागि धन्यवाद। तर त्यो पछाडि सरकारले दाम चिजबिजको भाउ कति बढाएर लग्यो। आज ग्यासको हेर्नुहोस्, खाने तेलको हेर्नुहोस्, आज 200 रुपियाँ पुगिसक्यो होइन। अन्त र पनि अब हामीले बीजेपीलाई जिताउनु भनेको चाहिँ बिमल दाजुलाई हराउनु हो। बिमल दाजुलाई हराउनु भनेको टोटल सम्पूर्ण पहाडको गोर्खालाई हराउनु हो, मलाई लाग्छ त्यस्तो। र त्यसले गर्दा सबैसँग अनुरोध गर्न चाहन्छु कि यो पालिको चुनावमा टेबल यहाँ चाहिँ सायद टिभीको चुनावमा भोट दिएर विजय गराउनुहोस् भन्ने कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। र म सँगसँगै जति पनि अब हामी खटिपरेको छौँ अहिले चारतिर खरसाङ, दार्जिलिङ, कालिम्पोङ जहाँ जहाँ हुन्छ त्यो मात्रै नभएर के अरे माटीगाडा नक्सलमा हाम्रो आरटिओ, भूतपूर्व आरटिओ साहब उठ्नु भएको छ, उहाँलाई पनि मैले नेपाली बहुल एरियामा गएर सघाउँदैछु। किनभने उहाँ मेरो प्रिय एउटा दोस्त साथी थियो। साथीले मलाई बारम्बार भन्नुहुन्छ आइदिनुहोस् न, आइदिनुहोस्, र सबै जग्गा मैले कोसिस गर्छु। र आज जुन भेलहरू देख्दैछु मलाई लाग्छ जहाँ जहाँ गयौँ जुन जनसमर्थन पाइरहेको छु मलाई लाग्छ जितेको जस्तै मलाई लाग्दैछ। तर 17 तारिक एउटा के भन्छ एउटा भोट हाल्नै पर्ने मान्छेले त्यो त्यतिको लागि मात्रै बाँचेको छ। र 17 पछाडि 2 मईको चुनाव हुँदा फेरि बिमल दाजुले जितेको हुन्छ, बिमल दाजुको तिनै टिमले जितेको हुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।